राजधानीमा करोडौं सम्पत्तिकी मालिक एवं राज्य सत्तामा पहुँच भएकी सुजाता कोइरालालाई 50 लाख उपचार खर्च दिएको विषयमा तात्तातो बहस भइरहेको छ। संसददेखि सामाजिक सञ्जालसम्म यही विषयले प्राथमिकता पाइरहेको छ। तर कालीकोटबाट एउटा यस्तो तस्बिर आयो जसले भल्चर एन्ड the little गर्ललाई सम्झाउँछ। दक्षिणी सुडानमा 1993मा न्युयोर्क टाइम्सका फोटो पत्रकार केभिन कार्टरले आफ्नो क्यामेरामा कैद गरेको उक्त तस्बिरमा कुपोषणको शिकार भएकी सानी बालिका आफ्नो जीवनको अन्तिम अवस्थामा देखिन्छन् र नजिकै एउटा गिद्ध छ जो बालिकाको मृत्यु पर्खेर बसिरहेको छ। सुडानको झल्को दिने यस्तो तस्बिर नेपालमै फेला परेको छ। सम्भवतः नेपालमा कुपोषणले खान नपाएका बालबालिकाको यस्तो तस्बिर यसअघि कहिल्यै देखिएको थिएन। कालिकोट सिपखाना गाविसकी 14 महिनाकी सुशीला योगीलाई ग्रामीण स्वास्थ्य कार्यकर्ताले जब घरमै भेट्टाए त्यतिबेला उनी चरम कुपोषणबाट ग्रस्त भइसकेकी थिइन्। सिपखानामा रहेको स्वास्थ्य चौकीका स्वास्थ्य कार्यकर्ताहरूको गाउँ भ्रमणका क्रममा भेटिएकी सुशीलालाई कार्तिक 25 गते जिल्ला अस्पताल मानमा ल्याइयो। जिल्ला अस्पताल कालीकोटका प्रमुख डाक्टर कौशल अलीका अनुसार अस्पताल ल्याउँदा उनको तौल 4 केजी र पाखुराको नाप 74 मिलिमिटर थियो। अस्पतालमा ल्याएर उपचार सुरु गरियो, तर उनको अवस्था यस्तो भइसकेको थियो कि उनको शरीरले बाहिरी पदार्थ लिनै सक्दैनथ्यो। उनको उपचारमा समेत संलग्न रहेका डाक्टर अलीले भने कुपोषणको उपचार भनेको विशेष किसिमको पोषणयुक्त खाना खुवाउनु हो, तर उनले खाना त परै जाओस्, नाकबाट पाइपको सहायताले दिन खोज्दा पनि शरीरले लिन सकेन। उपचारकै क्रममा उनको गत शुक्रबार कार्तिक 26 गते निधन भयो। कालिकोट सिपखाना गाविसका पार्वती योगी र जगन्नाथ योगीकी छोरी सुशीला योगी जन्मिएको 9 महिनासम्म ठिकठाक थिइन्। जन्मेपछि 9 महिनाको अवधिमा लगाइने खोपको मात्रा पनि उनको शरीरले पाएको छ, तर त्यसपछि पौष्टिक आहार बिना आमाको दुधले मात्रै उनको शरीरको विकास धान्न सकेन र कडा र शीघ्र कुपोषणको शिकार भइन्। डाक्टर अलीका अनुसार ती बालिकालाई शीघ्र कुपोषण भएको हो। त्यसको उपचार सम्भव थियो, तर अस्पतालको सम्पर्कमा आउन ढिला भएका कारण बचाउन सकिएन। डाक्टर अलीले भने कुपोषणको उपचार विधि देशभरमै एकै प्रकृतिको हुन्छ। जिल्ला अस्पताल कालीकोटले स्तरीय उपचार गर्न सक्छ, तर उनको हकमा अस्पताल ल्याउन ढिला भयो। कालिकोट लगायत दुर्गम जिल्लाहरूमा गत साउन 25 गतेदेखि कडा कुपोषण एकीकृत व्यवस्थापन कार्यक्रम चलिरहेको छ। यसले कुपोषणबाट ग्रसित बालबालिकाहरूलाई पौष्टिक आहारको जोहो गरी रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गराउँछ। तर प्रभावकारी भनिएको सरकारी कार्यक्रमलाई गिज्याउँदै कालीकोटमा एक साताको अवधिमा 2 बालिकाले कुपोषणकै कारण ज्यान गुमाएका छन्। जिल्ला अस्पतालमा सुशीलाको मृत्यु भएको 2 दिन अघि चिउना गाविस स्थित कुपोषण विशेष उपचार केन्द्रमा अर्का बालकले मृत्युवरण गरे। उनको पनि अवस्था सुशीलाकै भन्दा फरक थिएन। कुपोषण व्यवस्थापन कार्यक्रम लागू भएपछि यसबाट ग्रसितहरूको लगत राख्न सुरु गरेको जिल्ला जनस्वास्थ्य कार्यालयले जिल्लाभर 333 जना कडा कुपोषणबाट ग्रसित बालबालिकाको पहिचान गरेको छ। उनीहरूको उपचारका लागि 7 स्थानमा विशेष उपचार केन्द्रको व्यवस्था गरिएको छ। जिल्लाको धौलागह, चिउना, मेहलमुडी, कुमालगाउँ, गेला र राचुली गाविस तथा जिल्ला अस्पताल मानमा विशेष उपचार केन्द्र छन्। कालीकोटको सिपखाना गाविस जिल्लाको धेरै उब्जाउ हुने गाविसमा पर्छ। हराभरा यो क्षेत्र देख्नेहरूले अनुमान गर्न सक्दैनन् कि यहाँका बालबालिका पनि कुपोषण ग्रसित होलान् र। तर तथ्य के हो भने गत वर्ष कर्णाली क्षेत्रमा ठूलो खडेरी पर्यो। 40 वर्ष यताकै सबैभन्दा ठूलो खडेरीका कारण गत वर्ष कर्णालीको उत्पादन 50% घटेको थियो। जिल्ला जनस्वास्थ्य प्रमुख डाक्टर अलीले पनि गत वर्षकै खडेरीका कारण त्यसको असर यस क्षेत्रका बालबालिकाको पोषणमा परेको बताउँछन्।
सुजातालाई 50 लाख दिने सिंहदरबारले देखोस्, यो कालिकोट हो, सुडान होइन। सुजातालाई 50 लाख, कालिकोटमा 333 बालिकालाई कुपोषण। यो सामग्री कुशल तिमल सिन्हाले तयार पार्नु भएको हो। हामीले यसलाई onlinekhabar.comबाट साभार गरेका हौँ।